हाई एभ्रिवान, नमस्ते। यहाँहरूलाई मेरो च्यानलमा पुनः स्वागत छ। म आज छुट्टै किसिमको एउटा प्रसङ्ग लिएर आएको छु र यसको सिलसिलामा म झापाको बिर्तामोड स्थित सिद्धार्थ ग्रान्ड सिटी होटलमा आएको छु। बिर्तामोड बजारमै एकदमै सुविधा सम्पन्न होटल, नयाँ होटल खुलेको छ। यहाँहरूलाई म अवगत गराउन चाहेँ र होटलमा विभिन्न प्रकारका आउटलेटहरू रहेछन्, swimming pool, cafe, lounge, bar, restaurant रहेछन्। आज हामी बिर्तामोड ग्रान्ड सिटी होटलमा जुन रेस्टुरेन्टमा आएका छौँ र यहाँको जुन एक्जिक्युटिभ सेफ हुनुहुन्छ उहाँसँग केही कुराकानी भलाकुसारी गरौँ भनेर लागिरहेका छौँ। र यसमा सबभन्दा पहिला मैले स्टार्ट गर्न चाहेँ, सेफ तपाईँको सानो परिचय दिनुहोस् न।
मेरो नाम डिबी बिष्ट, घर मेरो सुदूरपश्चिममा छ। म चाहिँ सिद्धार्थ होटल ग्रान्ड सिटी झापा बिर्तामोडमा अहिले एक्जिक्युटिभ सेफको रूपमा काम गरिरहेको छु।
र सिद्धार्थ ग्रुपमा तपाईँ कहिलेबाट कार्यरत हुनुहुन्छ?
म सिद्धार्थ ग्रुपमा सन् 2008देखि कार्यरत छु। म पहिला काठमाडौँ सिद्धार्थ फुडल्यान्डमा एज एक्जिक्युटिभ सेफको रूपमा काम गरेँ। त्यसभन्दा पछि म चितवनमा रहेको सिद्धार्थ रिभर साइड रिसोर्टमा 2 वर्ष एक्जिक्युटिभ सेफमा काम गरेर अहिले म सिद्धार्थ होटल ग्रान्ड सिटी बिर्तामोडमा।
अब एउटा सेफको पेसा भन्ने त लगभग खानासँगै जोडिएको हुन्छ सेफ होइन। हामी सेफ भनेको खानाको लागि नै हो, खानालाई बनाउने, खानालाई सर्भिस गर्ने, खानालाई प्रमोट गर्ने हो।
एकदम।
र तपाईँले यहाँ कुन कुन प्रकारको खाना सर्भ गर्नुहुन्छ?
यसमा खाना हाम्रो चाहिँ विश्व बजारमा पाइने र प्रचलनमा रहेका धेरै जस्तो खानाहरूमा अब हामीले अहिले चाहिँ दिइरहेको इन्डियन खानाहरू दिन्छौँ, नेपाली खानाहरू दिन्छौँ, ओरिएन्टल फुडहरू दिन्छौँ, कन्टिनेन्टल फुडहरू दिन्छौँ, इटालियन दिन्छौँ र त्यसमध्येमा पनि कस्टमरको धेरै जस्तो चोइस के छ त्यसलाई हामी केन्द्रित गरेर कस्टमर केन्द्रित गरेर एकदमै
कस्टमरको चोइसलाई तपाईँले ध्यान केन्द्रित गरेर त्यो खाना तपाईँहरूले सर्भ गर्नुहुन्छ।
एकदम हजुर हजुर सर,
र एउटा खानासँगै अर्को प्रसङ्ग छ हाम्रो किचनमा फुड सेफ्टी, हाइजिनिक भनेर एकदमै त्यो मेन पार्ट हुन्छ होइन।
हजुर
एकदमै हामीले हाइजिनिक मेन्टेन गर्नै पर्ने हुन्छ किचनमा। हाइजिन नभए भने जुन खाना जस्तो राम्रो बनाएर दिए पनि भोलि बिहान कुनै गेस्टहरू बिरामी हुनुहुन्छ या केही पनि प्रब्लम हुनसक्छ, त्यसले नराम्रो इफेक्ट पार्न सक्छ।
हजुर।
र तपाईँले किचन हाइजिनिक कसरी मेन्टेन गर्नुहुन्छ?
अब म आफै पनि ह्यासप चाहिँ ट्रेनिङ गरेको छु। अब हाम्रो सबै सेफहरू सर्टिफाइड हुन्छ, त्यसमध्येमा म पनि एकजना पर्छु। र अब मैले अहिले किचनको प्रत्येक स्टाफलाई बेसिक हाइजिन र ह्यासप कोर्स गराउँछु र गराइरहेको पनि छु। र स्टाफलाई ट्रेनिङ बेसिकल्ली गराउँदाखेरि र डे बाई डे हामीले अपग्रेड गरेर मेन्टेन गर्दै आइरहेका छौँ। र फुड सेफ्टी र फुड हाइजिनको कुरामा हामी एकदमै गम्भीर छौँ। हामी टेम्परेचर मेन्टेनदेखि लिएर रिसिभिङ प्रोसेसदेखि लिएर अनि तपाईँको प्लेटिङ र कस्टमर ग्राहकको टेबलसम्म पुगुन्जेलसम्मका हामी एउटा चाहिँ जो हिसाबका कुराहरू छन्, एउटा जो नर्म्सहरू छन्, त्यो मान्यतालाई एकदमै चाहिँ ख्याल गरेर खाद्य सुरक्षा र ग्राहक सुरक्षामा हामी एकदम केन्द्रित छौँ। यो कुरालाई हामीले फलो गरिरहेका छौँ।
नेपाली खाना हामी अब सेफ भएपछि होइन, नेपाली खाना या सब कुनै पनि खानासँग हामी जोडिनुपर्छ।
हजुर,
र तपाईँले नेपाली खानालाई एकदमै प्रमोट गर्नलाई, विश्व बजारमा चिनाउनलाई, तपाईँको आएको ग्राहकलाई हामी नेपाली खाना एकदम राम्रोसँग सर्भ गर्छौँ, यसलाई प्रमोट गर्न कस्तो भूमिका खेल्दै हुनुहुन्छ तपाईँले?
एकदमै राम्रो क्वेसन छ, एकदमै राम्रो क्वेसन लागि धन्यवाद। अब हामीले विश्व बजारका सबै खानामा केन्द्रित हुन्छौँ, एकदमै राम्रो पक्ष चाहिँ सुनौलो कुरा पनि हो। त्योभन्दा पनि अहिले हामी पछिल्लो जेनेरेसन अझ पछिल्लो जाने नयाँ पछि महाकालीसम्म कति खानाहरू पाउँछौँ र हाम्रो अथेन्टिक फुडहरू के हो र यिनीहरूलाई अब तारे होटलसम्म हामीले मेनुमा राखेर कसरी सेल्स गर्ने र यसको चाहिँ वास्तविक ओरिजिनालिटी के हो भनेर हामी एकदम चाहिँ रिसर्च पनि गरिरहेका छौँ र केही खानाहरू राखिरहेका पनि छौँ र हामीले अहिले मेनुमा राखेर सेल्स पनि गरिरहेका छौँ, विश्व बजारमा प्रमोट गरिरहेका छौँ र चाहिँ एकदम हामी अहिले केन्द्रित छौँ र हाम्रो फुडलाई पनि केन्द्रित गर्नु।
तपाईँले एकदमै स्पेसल पाउने नेपाली खाना कुन हो र ग्राहकलाई तपाईँले त्यसलाई कसरी प्रमोट गर्नुहुन्छ, कसरी बेच्नुहुन्छ, कुन कुन खाना पाइन्छ, नेपाली खाना कुन पाइन्छ?
एकदमै राम्रो। अब म नेपालको धेरै ठाउँमा घुम्दाखेरि सबै कुरा मेची र महाकाली र पूर्व पश्चिमतिर ग्राहकका रुचिहरू फरक हुन्छन्, तर अहिले म पूर्वमा आउँदाखेरि मैले देखेको यहाँको ग्राहकहरूको र यहाँको स्थानीय दाजुभाइ र समग्र ग्राहकहरू बुझ्दाखेरि यहाँ चाहिँ घाँसको छोइलाहरू अनि पोक डामेको र स्थानीय बदिया भालेहरू एकदमै प्रचलित रहेछन् र यिनीहरू एकदम धेरै बिक्छ यहाँतिर र हामीले त्यो मेनुमा पनि राखेका छौँ। अब एकदमै स्वादिष्ट तरिकाले हामीले यसलाई प्रेजेन्ट गरेर हामीले सेल्स गर्ने गरेका छौँ र यहाँको ग्राहकको रुचिअनुसार हामी त्यसलाई चाहिँ फरक तरिकाले पनि दिन सक्छौँ।
र त अब यो हामी अन्त्यतिर आइसकेका छौँ र मैले तपाईँलाई एउटा अलि अर्कै एउटा क्वेसन सोध्न चाहेँ होइन।
जुन तपाईँले अहिले काम गरिराख्नु भएको छ, तपाईँलाई कसले इन्सपायर गरिरहेछ? तपाईँको पनि त एउटा सिनियर रिपोर्टिङ गर्ने हेड हुनुहुन्छ होला। तपाईँले यहाँको जिएमलाई रिपोर्ट गर्नुहुन्छ कि तपाईँको कर्पोरेट सेफहरूलाई? अब तपाईँले जुन पनि कार्य गरेको तपाईँले सायद I think यो हस्पिटल इन्डस्ट्रीमा बताउनु पर्ने हुन्छ। तपाईँलाई कुनै पनि चिजमा कसले सपोर्ट गरिरहेको हुन्छ र कोबाट तपाईँ इन्सपायर हुनुहुन्छ?
एकदमै राम्रो क्वेसन। यो चाहिँ एउटा एकदमै एडभान्स कम्पनी भएकोले अब हरेक कुराहरू सिस्टमले चल्छन्। अब अपरेसन सम्बन्धी जे जति प्रशासनिक कुराहरू छन् हामीले जिएमलाई रिपोर्ट गर्छौँ र फुड प्रोसेसिङ सम्बन्धी र मेनु डेभलपमेन्टका कुराहरू, मेनुमा चाहिँ फुड क्वालिटी इन्हान्सका कुराहरू र पार्टी डिलिङका कुराहरू र लगायतका चाहिँ हिसाब सम्बन्धीका कुराहरू हामीले चाहिँ हाम्रो कर्पोरेट सेफ एलबी कौशललाई रिपोर्ट गर्छौँ र उहाँले हामीलाई एकदमै चाहिँ गाइडिङ गर्नुहुन्छ, इन्सपायर गर्नुहुन्छ, चाहिँ जहिले एकदम राम्रो नेतृत्व दिनुहुन्छ। र उहाँले अहिले हामीलाई जब जति जति हामी सेफहरू छौँ बिजनेस ग्रुपभरि र ती सेफहरूको मातहतमा रहेका जति सेफहरू छन् उहाँको नेतृत्वमा चलिरहेका छन् र उहाँ एउटा हाम्रो एकदम गुड लिडर हो। एक अहिले प्रोडक्सनमा जे जति चाहिँ हाम्रो इन्हान्स भइरहेछ, जे जति डेभलप भइरहेछ चाहिँ उहाँकै नेतृत्वमा भइरहेछ। हामी एकदमै खुसी छौँ। आशा छ हामीलाई आगामी दिनहरूमा पनि अझै चाहिँ उहाँले एकदम राम्रो नेतृत्वहरू अरू पनि आफू जस्तै चाहिँ सेफहरू उत्पादन गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
धन्यवाद सेफ, तपाईँको टाइमको लागि। एकदमै तपाईँको अमूल्य टाइम दिनुभयो। तपाईँले आफ्नो करियरको बारेमा बताउनु भयो, तपाईँले यो सिद्धार्थ गुरुको बारेमा बताउनु भयो, सिद्धार्थ ग्रान्ड सिटीको बारेमा बताउनु भयो, सिद्धार्थ ग्रान्ड सिटी होटल जुन अहिले पूर्वमा बिर्तामोड झापामा स्थापित भएको छ त्यसको बारेमा बताउनु भयो। र छिट्टै हामी तपाईँहरूको अब धेरै परिकारहरू टेस्ट गर्नलाई हामी एकदम आतुर छौँ र यहाँको पब्लिकहरू, बिर्तामोडको पब्लिक पनि एकदमै आतुर हुनुहुन्छ तपाईँहरूको खाना टेस्ट गर्नलाई। Wish you all the best.